ताली बजाउँदा पनि मजाले बजाउनुहोस् न, त्यसले थेरापी गर्छ क्या। ताली बजाएछ, यति बजाएर हेर्नुहोस् त, हातको चक्र चक्र चल्छ। अब हातलाई हेर्नुहोस् त कस्तो भयो, जन। अरे अकुपञ्चरको काम गर्छ, अकुप्रेसरको काम गर्छ, तपाईँका सुतेर बसेका ती नसाहरूलाई, सुतेर बसेका ती चक्रहरूलाई, सुतेर बसेका ती नाडीहरूलाई एक्टिभेट गर्छ। यो पनि चक्रकै अभ्यास हो। अरे कसैको प्रशंसामा तपाईँ खुलेर ताली बजाउन सक्नुहुन्न भने तपाईँको प्रशंसामा कसैले ताली बजाउँछ? तपाईँ आफू प्रशंसा लिन चाहनुहुन्छ भने अरूलाई प्रशंसा गर्नु, आफू खुसी हुन चाहनुहुन्छ भने अरूलाई खुसी दिनु, आफूले प्रेम पाउन चाहनुहुन्छ भने अरूलाई प्रेम दिनु। तपाईँ अरूलाई प्रेम दिएर हेर्नुहोस् त, तपाईँले प्रेम पाउनुहुन्छ कि हुन्न? अरे तपाईँ भोकै बस्नु, अरूलाई खुवाएर हेर्नुहोस् त, उसले तपाईँलाई खुवाउँछ कि खुवाउँदैन? त्यसैले सर्वप्रथम अरूलाई दिने सोच बनाउनु, अरूलाई दिने योजना बनाउनु, अरूलाई दिनुहोस्, अरूलाई दिनुहोस्, अरूलाई दिनुहोस्, प्रेम पनि अरूलाई दिनुहोस्, माया प्रेम, खाना, तपाईँले प्रशंसा सम्मान जे जे दिनु छ दुनियाँलाई दिनुहोस्, आफूले केही राख्नु पर्दैन। दिएर हेर्नुहोस् त पाउनुहुन्छ कि हुन्न? परमात्माले आज दिनुभएको छ र त हामी छौँ, होइन र? अनि र त आज परमात्मा देखेको छैन, चिनेको छैन, थाहा छैन, चिन्नुहुन्छ? सम्बन्ध छ परमात्मासँग? अरे सम्बन्ध के छ, नाता छ तपाईँसँग बुद्धसँग? ल भन्नु त। तर तपाईँले बुद्धलाई सम्झिनुहुन्न, स्मरण गर्नुहुन्न, लात हान्ने आँट आउँछ, त्यतातिर फर्केर खुट्टा तेर्साएर बस्ने आँट आउँछ? ल भन्नुहोस् त। अरे देखेको छैन, जानेको छैन, नाता गोता के हो थाहा छैन, आज परमात्मा भनेर आज पूजा आराधना के को लागि त? उहाँले दिएको कारणले होइन। आज बुद्धले हामीलाई केही नदिनु भएको भए के को बुद्ध? पुर्खाले केही दिएनन्, त्यही भएर पुर्खा मरेपछि मतलबै छैन, होइन? अरे यार, हामीले सम्झिने त बाउ र बाजे मात्रै हो। किन? नागरिकतामा चाहिन्छ कि? किन? कहीँ गएर सोध्यो भने बाजेको नाम भन्छ, नागरिकतै त खोज्दैन, बाजेको नाम त भन्छ नि। त्यसैले बाजेको नामसम्म याद हुन्छ, कतिलाई त त्यो पनि थाहा हुँदैन, बाउलाई फोन गरेर सोध्नुपर्छ। तर त्योभन्दा माथि कसैलाई पनि थाहा छैन। किन? केही काम लागेनन् कि तपाईँको पुर्खाले कसैलाई केही दिएनन्, त्यसो भएको कारणले पुर्खा काम लाग्यो। आज 2500 वर्ष 2600 वर्ष अगाडिको बुद्ध काम लागिराख्नु भएको छ। किन? किनकि उहाँले संस्कार दिनु। 5000 वर्ष, 8000 वर्ष, 10,000 वर्ष अगाडिको शिव कृष्ण लगायत 33 कोटी देवता काम लागिराख्नु भएको छ। किन? किनभने उहाँहरूले दिनुभयो। त्यही भएर आज 5000 वर्ष अगाडिको शिवलाई पनि भगवान् शिव सृष्टिकर्ता भनेर हामी पूजा गर्छौँ। आज यही शिवलाई पूजा आराधना गर्ने दिन होइन र, महिना होइन र, श्रावणको महिना, आध्यात्मिक महिना। अरे बाबा, हामी कहाँ छौँ एकचोटि सोचौँ त। अब के भोलि मलाई कसैले स्मरण गर्लान्? सोच्नुहोस्, मलाई कसैले प्रार्थना गर्लान्, कसैले मलाई सम्झेलान् भन्दा आज मैले के गरिरहेको छु काम, मैले कसलाई के दिइरहेको छु सोच्नु। हामी त लोभी छौँ, आफू मात्रै लिन चाहने, जति सक्दो लिउँ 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 मात्रै, दिउँ भन्ने त के। अरे दिएर हेर्नुहोस् त, तपाईँले नचाहँदा नचाहँदै पाउनुहुन्छ। त्यही भएर इच्छा बाधा हो, याद राख्नुहोस्। तपाईँहरू साधनामा आउनु भएको छ, कसैको पूर्वजन्ममा गएर आफ्नो कर्मिक स्वर थाहा पाउने होला, कसैको चाहिँ मेरा सारा बन्धन तोडेर दुःख दर्द पीडा बाधा वेदनालाई फालेर म खुसी र सुखी समृद्ध सम्पन्नशाली जीवन जिउँछु, कसैलाई रोगबाट मुक्त भएर अगाडि बढ्छु, कसैलाई के कसैलाई के, केही न केही त छ नि यहाँ, छैन र? एउटा न एउटा उद्देश्यले हामीसँग जोडिने हो। बिना उद्देश्य हामीसँग ध्यान सिक्छु, साधना सिक्छु, अन्तर्यात्रा गर्छु, मेरो गुरु मान्छु भनेर यहाँ आउने कोही पनि हुँदैन। हामी कहाँ उपचार गर्ने भनेर आउने हौँ, सबैजना समस्यामा फसेपछि आउने हौँ। त्यसैले त्यो समस्याबाट फस्नुभन्दा पहिले अरूलाई दिनुपर्छ। अरूलाई दिएर हेर्नुहोस्, समस्याबाट मुक्त हुने एउटा सूत्र हो। आजबाट मात्रै दिने काम गर्नुहोस्, मात्रै दिने काम गर्नुहोस्। दिने मान्छेलाई दुनियाँले दानीको रूपमा दिन्छ, हेर्छन् र दुनियाँले तपाईँलाई दिन्छ। आजबाट दिएर हेर्न थाल्नुहोस् त, दुनियाँले तपाईँलाई चिन्न थाल्छन् र दुनियाँले तपाईँलाई बोलाइ बोलाइदिन्छन्। तपाईँले एक रुपियाँ काम गर्नु पर्दैन कमाउनको लागि, सबैले दिएर पुग्छ। अनि तपाईँ केही नदिनुहोस् त कसैलाई, लोभीलाई कसले दिनु, कसैले पनि दिँदैन। त्यसैले तपाईँ कस्तो हुनुहुन्छ तपाईँले त्यस्तै प्राप्त गर्नुहुन्छ। तपाईँ ऐना अगाडि उभिँदा तपाईँले आफ्नो स्वरूप देख्ने हो भने अरूको स्वरूप देख्नुहुन्छ र? हो, विपरीत अगाडिको मान्छे भनेको मेरो ऐना हो भनेर बुझ्नुहोस्। म जस्तो छु म त्यस्तै देख्छु, मेरो दृष्टि हो, मैले देख्ने मेरो आफ्नो नजर हो। तपाईँहरूले मलाई देख्ने पनि तपाईँहरूको आफ्नै नजर हो। हजारौँ अगाडि आए पनि म मेरो नजरले देख्छु। तपाईँहरूले हजारौँ अगाडि हुनुहुन्छ भने मलाई देख्ने हजारौँ नजर हुन्छन्। त्यसैले म फरक हुँ, तपाईँको लागि म फरक हुँ, तपाईँको लागि म फरक हुँ। त्यसैले सोच्नुहोस् म को हुँ, म कस्तो छु भनेर आफ्नो स्वरूपलाई अगाडिको मान्छेलाई हेर्ने कोसिस गर्नुहोला। Thank you.